सजिएका छन्। मुनाजी, यहाँलाई हाम्रो छोटो कुराकानीमा हामी स्वागत गर्दछौँ।
धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई।
आज हामी यहाँसँग पत्रकार वा युट्युबर अर्जुन शिवाकोटीको विषयमा सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ।
हजुर।
तपाईँलाई थाहा छ नि अर्जुन शिवाकोटी अहिले कस्तो अवस्थामा हुनुहुन्छ, के छ भन्ने कुरा? किनकि भनिदिनुहोस् न, बताइदिनुहोस्।
हजुर, उहाँ पक्राउ पर्नु भएको छ। अब बलात्कारको केसमा उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ। र मैले जति पनि यो 5-6 दिनमा चाहिँ मैले जति पनि यो के हो त भनेर इन्भेस्टिगेट गरे अनुसार मैले हिजो पीडित पक्षलाई नै भेटेँ। पीडित पक्षलाई भेट्दाखेरि मैले एउटा यस्तो लाग्यो कि जस्तो कि म त्यो शब्दमा अलिकति भन्न मलाई अलिकति गाह्रै हुन्छ, किनभने बच्चा एउटा छोरी मान्छे भएको कारणले मैले एउटा उसलाई चाहिँ सेपरेट राखेर सोद्धाखेरि उनी बलात्कृत भएकै छिन्।
हजुर,
बालिका बलात्कृत भएकै हो।
अर्जुन शिवाकोटीले बालिकालाई बलात्कार गरेकै हो?
अब अर्जुन शिवाकोटीकै नाम छ, अब उहाँले नै हुनसक्छ, किनकि अब उहाँै मुछिनु भएको छ नि त।
हजुर,
र सत्य तथ्य के हो त्यो अब सबैले देखिराख्नु भयो सत्य तथ्य।
तपाईँले बालिकालाई भेट्दाखेरि ठ्याक्कै के भन्नुभयो?
हजुर, मैले बालिकालाई भेटाएँ। बालिकालाई भेटेपछि हामी तिनजना बसेर कुरा गरियो। बालिकालाई भेट्दाखेरि उहाँले भनेका कुरा एकदम लाग्यो।